सम्पूर्ण युथहरूमा सुरज सर, तपाईँको नेतृत्वमा सुरजजी कहाँ हुनुहुन्छ?
विशेष गरिकन तपाईँले भन्नुभयो अचानक यो अहिलेको होइन, सुनियोजित हो प्रथमदेखि नै।
हामी समक्ष आइटिटिएफका साथीहरू, यी साथीहरू हामीलाई समर्थन गर्न यहाँ उपस्थित छन्।
किनभने जब मान्छे पीडा पर्छ, पीडा परेपछि बिस्तारै बिस्तारै रहँदै गर्दाखेरि लिएको निर्णय हो र निर्णय लिँदाखेरि राजनैतिक पार्टीको धर्मलाई पूर्ण समर्थन गरेर लिएको निर्णय हो।
तपाईँहरू फोटोमा तपाईँहरूको टोलीबाट एकजनाले भिडियो रचना गराइदिनु हुन आग्रह गर्दछु।
र आज सौभाग्य भयो यहाँ आएर भारतीय
नमस्कार सम्पूर्णमा।
जनता पार्टीको जिल्ला अध्यक्षको बाहुलीबाट हामीलाई समर्थन उहाँहरूले हामीलाई स्वीकार्नुभयो र उहाँहरूलाई धेरै आभार प्रकट गर्न चाहन्छु। र वर्तमान सरकारमा आएका हाम्रा पाँचैजना गोर्खा छोरा पुत्रहरूलाई यही तपाईँको च्यानलबाट शुभकामना, बधाई र हामीले सोचेको जातिगत होस् या क्षेत्रीय विकासको गत होस्, हामी सम्पूर्ण कुरामा पुरा गर्नेछौँ, सफल हुनेछौँ भन्ने आशा गरेको छु र तपाईँको च्यानलबाट यही सन्देश दिन चाहन्छु। यो तपाईँले बडा मिठो सोध्नुभयो, पार्टीकै दबदबामा पनि हुनसक्छ, तर मेरो हृदयले म व्यक्तिगत रूपमा स्वेच्छाले हो। तर दबदबा चाहिँ कता भयो भन्दाखेरि तपाईँले पूर्व जुन खालको हामी थिचिएर काम गर्नु पर्थ्यो, कहीँ न कहीँ असुविधा महसुस भइरहन्थ्यो। क्षेत्रीय नेतृत्वहरूको जुन विभिन्न किसिमको हामीमाथि दबाब थियो, जसले गर्दा हामीलाई सरकारले दिएको सहुलियतहरू सही रूपमा हामीले दिन सकिरहेको थिएनौँ।
तपाईँहरू सम्पूर्णलाई बस्न आग्रह। हामी फोटो सेसन गर्नेछौँ उहाँमा।
यो कुरा लिएर केन्द्रीय नेतृत्वलाई पनि हामीले बार बार जनाएको हो, तर त्यो सम्पूर्ण नहुँदाखेरि एउटा राजनैतिक पार्टी र अलिक सिनियर मोस्ट भएको कारणले गर्दा राजनैतिक धर्म अनुसार नै हिजोसम्मको मेरो कार्यक्रम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग भए तापनि आजदेखि इमान्दारीसँग समर्पित ढङ्गमा भारतीय जनता पार्टीसित मैले काम गर्ने प्रण गर्दै आएको हो।
मुला सन्जाईलाई पनि हामी समाउनुहुन्छ, आइटिजेडको तर्फबाट। हामीलाई भाषण आउँदैन सुरज भाइ 16 नम्बरमा टोलीमा समर्थन जनाउनु भएको छ।
यो तपाईँले मलाई जुन खालको प्रश्न गर्नुहुँदैछ, एकदम मिठो प्रश्न हुँदाहुँदै पनि सम्पूर्णको जवाब गोरुबथानवासी ब्लकले महसुस गरेको छ।
सन्जु भुटिया, सन्जु मुखिया,
यति हो, क्षेत्रीय नेतृत्वहरूको जुन ताण्डव थियो, त्यो ताण्डवको विरुद्धमा हामी जबरजस्ती भए पनि रहिरहनु परेको थियो। त्यसबाट कहिले चाहिँ मुक्ति पाउँछ होला, मोक्ष पाउँछ होला भनेर हामी थियौँ।
अनि सागर राई, सागर राई
किन भन्दाखेरि हामीले सोचेको गोरुबथान, परिकल्पना गरेको गोरुबथान, त्यो गोरुबथानभित्र पर्यटकको अवस्था के, पर्यटन व्यवस्थामा के हुन्छ, कृषि व्यवस्थामा के हुन्छ, चिया बगानको समस्याहरूलाई हामी कसरी गर्छौँ, अनइम्प्लोइडहरूलाई अथवा बेकारी समस्या हामी कसरी समाधान गर्छौँ, हाम्रो समस्याहरूलाई त्यो समाधान गर्नुको लागि हामी जति जति बेला क्षेत्रीय नेतृत्वहरूसँग सल्लाहमा जान्थ्यौँ, कहिले पनि हामीले सही जवाब पाएनौँ।
रिलो हो, रिलो राजकुमार
त्यसो हुँदाखेरि जवाबको सट्टामा हामीमाथि बरु यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने खालको कहीँ न कहीँ होइन भने ग्रुप बनाइवरिकन ग्रुपिजम गर्ला जस्तो काम भइरहेको कारणले गर्दाखेरि आफू जहिले पनि दबिनुपर्ने, कहीँ न कहीँ प्रेसर भइरहेको महसुस भइरहेको थियो। आज मैले महसुस गरिरहेको छु, अब गोरुबथानले जुन बेकारी समस्या होस्, चिया बगानको समस्या होस्, सम्पूर्ण कुरा पर्यटनमा होस् या त कृषिमा हामीले अहिलेको तकनिकी लगाइकन, प्राविधिक लगाइकन जुन व्यवस्था गर्नु सकिन्छ, त्यो व्यवस्था गर्नुमा निश्चय नै अहिलेको सरकार, राज्य सरकार, केन्द्र सरकारले अनि
धन्यवाद। अर्को छिर्नु भयो होइन, आफ्नो आफ्नो
बीजेपी पार्टीका केन्द्रीयदेखि लिएर जिल्लाको मण्डल सम्पूर्ण सदस्यहरूले यी कार्यक्रमलाई प्रयोग गर्नुमा, सफल गर्नुमा सहयोग गर्नुहुन्छ भन्ने पूर्ण भरोसासहित, विश्वाससहित तपाईँहरूसित यहाँ यो बीजेपी पार्टीमा म सामेल भएको हुँ।
खाजा लगाइहाल्नु, आउनुहोस् खाजा लगाइहाल्नु।
यो स्टार्टिङ हो। तपाईँलाई याद छ, कुनै पनि जग्गाको पहिरो जाँदाखेरि अथवा वाल भत्किँदाखेरि सानो ढुङ्गा पनि छैन भने वाल झर्छ।
हामीले पनि साधन दाजुलाई थोरै अगाडि बढाउनु होला, तपाईँहरू यहाँनिर बसिदिनु होला। हाम्रो
तर हामी पञ्चायत समिति एउटा यस्तो संस्था हो, त्यहीँबाट सुरुवात भयो भने निश्चय नै त्यो ग्राम पञ्चायत लेभलमा पनि यसको असर पर्दैछ।
सुन्दरज्यूको बुथ प्रेसिडेन्ट कालिन्दी छेत्रीज्यूलाई पनि यहाँनिर सुन्दरजीको छेउमा आउनु आग्रह गर्छु। खाजा लगाइहाल्नु।
अनि हामीलाई बार बार फोन गर्दैछ, हामी पनि यो जान्छौँ भनेर। पञ्चायत समितिलाई उहाँहरूले हेरिरहेको थियो, अब सुरु हुन्छ। निश्चय निश्चय अब आउने समयमा बीजेपीको
युथहरू हाम्रो अध्यक्ष अनि सुन्दरजी बुथ प्रेसिडेन्टको तर्फबाट सुन्दरजी तपाईँ नाम भनिदिनु होला।
पञ्चायत समितिको बोर्ड बनिन्छ। त्यति मात्रै होइन, ग्राम पञ्चायतका सानसानो बोर्डहरू पनि, जीपी बोर्डहरू पनि प्राय 11वटा ग्राम पञ्चायतले बनेको गोरुबथान पञ्चायत समिति अथवा ब्लक सम्पूर्णमा हामी यसलाई कभर गर्नेछौँ। यो तपाईँहरू क्यामेरामै म वाचन दिँदै, वाचा दिँदै म तपाईँहरूलाई भन्न सक्छु।
तपाईँको शुभ।